प्रदेश विशेष, प्रदेश विशेष।
नमस्कार श्रोता, प्रदेश विशेषमा स्वागत छ। उपस्थित छु म दीपशिखा रेग्मी। रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेषको सुरुमा विभिन्न जिल्लाका समाचार प्रस्तुत गर्दैछौं।
विराटनगरमा काम गर्ने साइट नपाएपछि भारतको बथनाहादेखि नेपालको कटहरीसम्मको ब्रोड गेज रेलमार्ग निर्माण गर्दै आएको ठेकेदार कम्पनी एमआरयू सेवक पुनः दोस्रो पटक काम अलपत्र पारेर छाडेका छन्। यसअघि सन् 2023मा पनि सो निर्माण कम्पनीले काम गर्ने साइट नपाएको भन्दै काम छाडेर हिँडेको थियो। सो रेलमार्ग निर्माणको लागि नेपाल सरकारले 119 बिघा जमिन उपलब्ध गराउने र भारतको इरकन कम्पनीले रेलमार्ग निर्माण गर्ने सम्झौता 13 वर्ष पहिला भएको थियो। रेलमार्गको स्टेशन निर्माण गर्ने स्थान कटहरी 1मा मुआब्जा विवादका कारण सरकारले 6 बिघा जमिन उपलब्ध गराउन नसक्दा रेलमार्ग निर्माण अवरुद्ध हुँदै आएको छ। सो निर्माण कम्पनीले मोरङको कटहरी 1मा निर्माण हुने भनिएको स्टेशनको लागि सरकारले जमिन उपलब्ध नगराएको भन्दै काम छाडेर हिँडेको यो दोस्रो पटक हो। स्टेशन निर्माणको लागि इरकनले सन् 2021मा निर्माण कम्पनी एमआरयू सेवक मुम्बईलाई भारु 30 करोडमा ठेक्का दिएको थियो। ठेक्का लिएका 2 वर्ष बितिसक्दा पनि काम गर्न नपाएपछि ठेकेदार दोस्रो पटक हिँडेको रेल विभागका महानिर्देशक रोहित बिसुराले बताउनुभयो।
पर्सामा मुआब्जा वितरण प्रक्रिया र ब्यारेजमा विद्युतीय ढोका निर्माणमा भइरहेको ढिलाइको कारण करिब 4 वर्षदेखि जमुनी सिंचाई आयोजनाको काम ठप्प रहेको छ। 35 करोड़ रुपैयाँ खर्च भइसकेको सो आयोजना अब सम्पन्न हुने नहुने कुरामा अन्यल बढ्दै गएको हो। 6 वर्ष अघि बाराको पूर्वी र रौतहटको पश्चिमी भेगका किसानलाई वर्षैभरि सिंचाई सुविधा उपलब्ध गराउने महत्वाकांक्षी योजनाको रूपमा अघि बढाइएको जमुनी सिंचाई आयोजनाको काम अहिले ठप्प छ। करिब 4 वर्ष अघि ब्यारेज निर्माण भइसकेको छ, तर ब्यारेजमा विद्युतीय ढोका जडानको काम सुरु हुन सकेको छैन। ब्यारेज निर्माणपछि 12 करोड़ रुपैयाँ लागतमा तटबन्ध निर्माणको काम पनि गत वर्ष सुरु गरिएको थियो। उपयोगी परियोजनालाई सम्पन्न गरी लथालिङ्ग पारेर छाड्दा बारा र रौतहट दुवै जिल्लाका किसानहरू निराश बनेका छन्। सन् 1971 देखि सञ्चालनमा आएकोमा गण्डक नरहरको पुच्छारका अन्तिम 4 ब्लकहरूसम्म पानी नपुग्दा जमुनी सिंचाई योजना त्यसैको विकल्पको रूपमा निर्माण गरिएको हो।
ललितपुरको जावला खेलमा स्नान कक्ष सहितको अत्याधुनिक सार्वजनिक शौचालय सञ्चालनमा आएको छ। ललितपुर महानगरपालिकाले अपाङ्ग मैत्री, महिला मैत्री, बालबालिका र ज्येष्ठ नागरिक मैत्री शौचालय सञ्चालनमा ल्याएको हो। सञ्चालनमा सेनिटरी प्याड समेत पाइन्छ। शिशुलाई स्तनपान गराउनका लागि समेत छुट्टै ठाउँको व्यवस्था गरिएको छ। शौचालय उद्घाटन कार्यक्रममा बोल्दै महानगर प्रमुख चिरीबाबु महर्जनले ललितपुर महानगरमा भएका शौचालयहरू सफा भएको बताउनुभयो। असल अभ्यास अवलोकन गर्ने क्रममा बंगलादेशको सार्वजनिक शौचालयमा स्नान कक्ष देखेपछि महानगरले प्रत्येक ओडामा बनाउँदै गरेको शौचालयको डिजाइन परिवर्तन गरी स्नान कक्ष थप गरेको उहाँले बताउनुभयो। प्रत्येक ओडामा स्मार्ट शौचालय बनाउने महानगरले जनाएको छ।
बुटवल प्रहरीले प्रतिबन्धित औषधि मिलाएर लागू औषधका रूपमा बेचबिखन गरेको आरोपमा एक फार्मेसी व्यवसायीलाई पक्राउ गरेको छ। बुटवल 11 कालिका पथको वैदवार फार्मेसीका सञ्चालक कमल बहादुर विकलाई आज पक्राउ गरेको हो। उनीमाथि फार्मेसीबाट डाक्टरको सिफारिस बिना औषधि बिक्री वितरण गर्ने गरेको र नेपालमा प्रतिबन्धित विभिन्न औषधि मिलाएर लागू औषधका रूपमा युवाहरूलाई बिक्री वितरण गर्ने गरेको अभियोग छ। इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी विजयराज पण्डितले चिकित्सकहरूको सिफारिस बिना बेच्न नपाइने डाइसाकोमिन र प्रिगाब्लिन नामका दुई औषधि मिलाएर लागू औषध प्रयोगकर्तालाई बिक्री गरेको भन्ने उजुरीका आधारमा विकलाई पक्राउ गरेको बताउनुभयो। प्रहरीले विक सहित लागू औषध प्रयोगकर्तालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको छ।
खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जालपाका स्थानीयको सहयोगबाट स्थापना गरिएको जनसेवा सामुदायिक अस्पताल नगरपालिकालाई हस्तान्तरण गरिएको छ। स्थानीयले व्यवस्थापन धान्न नसकेपछि हिजो नगरलाई हस्तान्तरण गरेको हो। जनसेवा समाज नेपाल जालपाले सञ्चालन गर्दै आएको 15 शैय्याको जनसेवा सामुदायिक अस्पताललाई अब नगर अस्पतालमा रूपान्तरण गरेर सेवा समेत प्रवाह गर्ने गरी नगरलाई हस्तान्तरण गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ध्रुव श्रेष्ठले बताउनुभयो।
सामुदायिक अस्पताललाई नगर अस्पताल सञ्चालन गर्न नगर प्रमुख तीर्थराज भट्टराई, नगर स्वास्थ्य शाखा संयोजक खेमराज आचार्य, जनसेवा समाजका अध्यक्ष हिरालाल राई र जनसेवा सामुदायिक अस्पतालका अध्यक्ष श्रेष्ठबीच सम्झौता भएको अस्पतालले जनाएको छ। सम्झौता अनुसार अस्पतालमा भएका कर्मचारी तथा स्वास्थ्य कर्मीको तलब भत्ता नगरले बेहोर्ने समेत सहमति भएको हो। सो अस्पतालमा ल्याब टेक्निसियन, अनमी, स्वास्थ्य सहायक, कार्यालय सहयोगी, लेखा गरी जम्मा 7 जना कर्मचारी छन्। अस्पतालमा कार्यरत कर्मचारी तथा स्वास्थ्य कर्मीको असार मसान्तसम्मको तलब भत्ता नगरले बेहोर्ने सहमति भएको छ। जनसेवा सामुदायिक अस्पतालले सेवा सञ्चालन पूर्व 15 शैय्याको सेवा सञ्चालनको स्वीकृति पाएको र त्यही बमोजिम सेवा सञ्चालन भइरहेको भए पनि हाल 5 शैय्याबाट जनसेवा नगर अस्पताल सञ्चालनमा रहने र आगामी दिनमा वृद्धि गरी 15 शैय्या पुर्याउने शर्तमा उल्लेख छ।
कञ्चनपुरको महाकाली नदीमा पानीको बहाव बढेपछि 10 घण्टादेखि नदी बीचमै फँसेका कामदार आज मात्रै नदीवारी आउन सकेका छन्। पानीको बहाव घटेपछि उनीहरू नेपालतर्फ आउन सकेका हुन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी उमेश जोशीका अनुसार हिजो नदीमा पानीको बहाव बढ्ने बित्तिकै शारदा ब्यारेजको ढोका खोलिएको थियो। महाकालीको बीचमा गिट्टी, बालुवा लगायतका निर्माण सामग्री ढुवानीका लागि पुगेका ट्र्याक्टर र त्यसमा रहेका कामदार नदीको बीचमै फँसेका हुन्। पहाडी जिल्लामा वर्षा भएका कारण नदीमा बाढी समेत आएको थियो। 14 ट्र्याक्टर र 28 जना कामदारहरू नदीमा फँसेका थिए। शारदा ब्यारेकको ढोका खोल्दा पूर्व जानकारी नदिँदा कामदार नदीमै फँसेको प्रहरीले जनाएको छ।
जिल्ला प्रहरी कार्यालय प्युठानको आयोजना स्वर्गद्वारी गौमुखी यातायात प्रणाली र नमस्ते प्युठान यातायात प्रणाली प्युठानको सहकार्यमा प्युठान नगरपालिका 7 टिकुरी स्थित बस पार्कमा ज्येष्ठ नागरिकहरूलाई सार्वजनिक सवारी साधनमा भाडा छुट सम्बन्धी सचेतना कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा प्युठान जिल्लाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद अर्यालले ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को कानुनी व्यवस्था सम्बन्धी स्टिकर टाँस गरी कार्यक्रमको उद्घाटन गर्नुभएको हो। सो अभियानलाई कार्यक्रममा मात्र सीमित नराखी व्यवहारमा समेत लागू गर्नुपर्ने, अधिकारको उपयोग गर्न तथा दुरुपयोग गर्न नहुने तथा यसको कार्यान्वयनमा प्रहरी प्रशासनद्वारा अभियानको रूपमा चेक जाँचको व्यवस्था गर्नुपर्नेमा उहाँले बताउनुभयो। जिल्ला प्रहरी कार्यालय प्युठानका प्रमुख प्रहरी नायब उपरीक्षक ईश्वर थापाले ज्येष्ठ नागरिक सम्बन्धी कानुनी व्यवस्था, ट्राफिक व्यवस्थापन, बस पार्क व्यवस्थापन बारे जानकारी दिँदै यसको कार्यान्वयनमा सबै सरकारवाला निकायहरूबीच आवश्यक समन्वय र सहकार्य हुनुपर्ने बताउनुभयो।
वैदेशिक रोजगारमा आकर्षक तलबको प्रलोभन देखाई विभिन्न देश पठाइदिन्छु भनी ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गोरखाको गण्डकी गाउँपालिका 2 का 38 वर्षीय वकिल बहादुर आले र तनहु रिसिङ गाउँपालिका 8 का 34 वर्षीय धर्मेन्द्र श्रेष्ठ छन्। पक्राउ परेका मध्ये वकिल बहादुरले क्यानाडा पठाइदिन्छु भन्दै 6 जना पीडितहरूबाट 36 लाख रुपियाँ ठगी गरेको र धर्मेन्द्रले युके पठाइदिन्छु भन्दै दुईजना पीडितहरूबाट 9,50,000 रुपियाँ ठगी गरेको खुल्न आएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनबाट खटिएको प्रहरीले वकिल बहादुरलाई जिल्ला प्रहरी कार्यालय गोरखाको समन्वयमा गोरखा गाउँपालिका 6बाट र धर्मेन्द्रलाई काठमाडौँको गंगबुबाट पक्राउ गरेको हो। विभिन्न जिल्लाका गतिविधि समेटिएको समाचारपछि प्रदेश विशेषमा अब कोशी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। पाँचथरको हिलिहाङ गाउँपालिका 7 का झण्डै 400 घरधुरीलाई खानेपानी उपलब्ध गराइँदै आएको साँचे खोलामा पानीको स्रोत सुकेपछि स्थानीय महिनौदेखि पानीको अभाव झेल्न बाध्य छन्। सिंगो गाउँमा पानीको हाहाकार भएपछि छिमेकी फिदिम नगरपालिकाबाट गएको दमकलसँगै हिलिहाङ गाउँपालिकाले व्यवस्थापन गरेको ट्याङ्कर मार्फत पानी ओसारेर ट्याङ्कीमा जम्मा गर्दै उपभोक्ताका धारासम्म पठाउन थालिएको छ। ओसार पसारको पानीले कति दिनसम्म धान्ला भनेर स्थानीयमा पानीको पीडासँगै चिन्ता थपिएको छ। थप विवरणसहित पाँचथर सहकर्मी लक्ष्मी गौतम।
गर्भमा 8 महिनाको बच्चा बोकेकी पाँचथर हिलिहाङ 7 की 27 वर्षीय सुस्मी योकपाङदेन दुईवटा गाग्री लिएर आधा घण्टा हिँड्दै पानी थाप्न चुकफाराको जरुवा धारा पुग्नुहुन्छ। पालो कुरेर दुवै गाग्री भर्न उहाँलाई झन्डै 1 घण्टा लाग्छ। उहाँले बिहान, दिउँसो र साँझ पख दैनिक 3 पटक पानी ओसारेको महिना दिन बितिसक्यो। हिलिहाङ 7कै रुकमाया राई उमेरले 80 वर्ष पुग्नुभयो। यो उमेरमा पनि उहाँलाई डोकोमा जर्किन र बोतल बोकेर कैदले धारा पुग्न बाध्यता भएको छ।
उहाँलाई पानी थापेर घर ल्याउन झन्डै 1 घण्टा बढी समय लाग्छ।
2 महिना जस्तो भयो होला नआएको। सब्जीमा लाउने होइन, पिउने मात्रै, सब्जी लाउने त कुरै छैन।
हिलिहाङ 7कै वीरमाया राई बिहान बेलुकै छोरी बुहारी साथमा लिएर कैदले धारा पुग्नुहुन्छ। सबै भाँडा भरेर घर फर्किन 2 घण्टा भन्दा धेरै समय लाग्ने उहाँले सुनाउनुभयो। सुस्मी, वीरमाया र रुकमाया खानेपानीको मुहान सुकेपछि पानी पिउन संघर्ष गरिरहेका 350 घरधुरीका प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। फालेलुङ गाउँपालिका 1मा रहेको साँचे खोला सुकेपछि त्यस क्षेत्रका उपभोक्ताका धारामा वैशाख लागेपछि एक थोपो पनि चैतसम्म दुःखले 10-15 लिटर आउँदै थियो। वैशाख लागेपछि एक थोपो आएको छैन। 4 वर्षको बच्चालाई घरमै छोडेर 8 महिनाको गर्भसँगै पानी ओसार्नु परेको छ। भान्सामा प्रयोग गर्न र वस्तुभाउलाई खुवाउन पानी बोक्नै पर्ने बाध्यता आइलाग्यो, सुस्मीले भन्नुभयो। साबिक भारपा 6, 7, 8 र 9 का नागरिकलाई पानी पिलाउने उद्देश्यले 2053 सालमा निर्माण सुरु भएको उक्त आयोजनाको लागत करिब 30 करोड रुपैयाँ थियो। 2069 सालदेखि सञ्चालनमा आएको आयोजनाको मुहान 12 वर्ष नबित्दै सुकेको हो। आयोजनाको मुहानभन्दा 250 मिटर माथि जोरपोखरीदेखि 13 मेमेङ जोड्ने सडक कालोपत्रेका लागि फराकिलो पार्ने काम भइरहेको छ। त्यस क्षेत्रमा एक वर्ष यता हेभीवेटका स्काभेटर चलिरहेका छन्। भारपा गाविसका पूर्व अध्यक्ष समेत रहनुभएका खानेपानी उपभोक्ता समिति अध्यक्ष तिलविक्रम इदिङ्गो सडकको ब्याक कटिङका क्रममा भएको हेभीवेट मेसिनको भाइब्रेसनका कारण मुहान सुकेको हुन सक्ने बताउनुहुन्छ। योजना सञ्चालनमा आएपछि कहिल्यै समस्या देखिएको थिएन, सधैँ सङ्लो पानी आउँथ्यो। गत वर्षदेखि त्यहाँ हेभीवेट मेसिनले ब्याक कटिङ गरिरहेका छन्। अस्ति वर्षातमा पुरै धमिलो पानी आयो। यो वर्ष त मुहान नै सुक्यो। यस विषयमा प्राविधिक अध्ययन गर्नु जरुरी देखिएको छ, इदिङ्गोले भन्नुभयो।
पानी सुक्यो भनेर चौकीदारहरूले भने अब पत्याउने कुरो भने साँचे खोला हो, माछा पाइने खोला कसरी सुक्यो होला, पत्याउँदै पत्याइने। म जाँदा त वास्तवमा पानी सुकेको रहेछ, धान्न राज्यले पनि सक्छ सक्दैन। अब यो पानी यसो कहिलेसम्म नपर्ने हो, पानी नपरेपछि त सुक्खा यस्तै रहेर हो भने त विकल्पमा मान्छे उठेर जानु सक्छ।
यस क्षेत्रका उपभोक्ताले पानीको चरम सङ्कट झेल्न परेपछि उपभोक्ता समितिको अगुवाईमा दमकल र ट्याङ्करबाट पानी ओसारेर थोरै मात्रामा भए पनि धारामा पानी पठाउने कोसिस गरिरहेको छ। पानी ओसार्न फिदिम नगरपालिकाले सबै खर्च आफै बेहोर्ने गरी दमकल उपलब्ध गराएको छ भने हिलिहाङ गाउँपालिकाले इन्धनको खर्च बेहोर्ने गरी ट्याङ्करको प्रबन्ध गरेको छ। एक पटकमा दमकलले 4000 र ट्याङ्करले 5000 लिटर पानी बोक्छन्। दुवै साधनले 25 किलोमिटर टाढा रहेको हेवा खोला नजिकै मुहानबाट पानी भरेर सल्लेरीमा रहेको साँचे खोला खानेपानी आयोजनाको पाइपलाइन मार्फत ट्याङ्कीमा पठाउँछन्। आयोजनाका ट्याङ्कीमा जम्मा भएको पानी पालो मिलाएर उपभोक्ताका धारामा पठाइँदैछ। उपभोक्ता समितिका चौकीदार कुबेर थापाले भन्नुभयो, त्यहाँ 20,000 लिटरको एउटा र 60,000 लिटरको अर्को गरी 80,000 लिटर क्षमताका ट्याङ्की रहेका छन्। तर दमकल र ट्याङ्करबाट ओसारेको पानीले भरिने सम्भावना छैन। जम्मा भएको पानी नजिकमा जरुवा धारा र कुवा समेत नरहेका टाढा गाउँ, माझीटार, सिमखर्का जस्ता ठाउँमा दिन बिराएर वितरण गर्न थालेका छौँ। यद्यपि यो पर्याप्त छैन, थापाको भनाइ छ।
तल हाम्रो दुईटा ट्याङ्की छ, एउटा 20,000 लिटरको छ, एउटा 60,000 लिटरको छ। हो त्यो ट्याङ्कीमा जम्मा गरेर पालो सिस्टमले तीन क्षेत्रमा, यो चुकफारा, सिमखर्क, डाँडागाउँ तीन क्षेत्रमा हामीले पालैसँगले एक दिन एउटा क्षेत्रमा, एक दिन एउटा क्षेत्रमा, एक दिन एउटा क्षेत्रमा त्यसरी पालैसँगले खुवाउन बाध्य भएका छौँ अहिले।
साँचे खोला आयोजनाको पानी प्रयोग गरिरहेका 350 मध्ये 45 घरका उपभोक्ताले तीनधारे, कैदले र चुकफारा मुहानबाट 2 घण्टा पानी बोकेर लैजाने गरेका छन्। पानी ओसार्न फिदिम खानेपानी तथा सरसफाई उपभोक्ता समिति, हिलिहाङ 7 वडा कार्यालय, एपेक्स निर्माण सेवा र स्थानीय इन्द्र योक्पाङदेन लगायतले सहयोग गरेका छन्। हिलिहाङ गाउँपालिकाका अध्यक्ष समरबहादुर अधिकारीले तत्काल वर्षा नहुने देखिएकाले खानेपानी समस्या समाधान हुने सम्भावना नरहेको बताउनुभयो। ट्याङ्करमा मात्रै दैनिक 20,000 रुपैयाँको इन्धन खर्च आउँदो रहेछ। मुहानमा सानोतिनो पानी परे पनि साँचे खोला मुहानमा पानी उम्रिएर पाइप भरिने सम्भावना देखिँदैन। यस क्षेत्रमा खानेपानी सङ्कट आइलाग्यो। यो बेला छिमेकी स्थानीय तहसँगै उद्योगी, व्यवसायी, सङ्घ संस्था, निर्माण कम्पनीसँगै सर्वसाधारणले पानी ओसार्ने साधन र इन्धन उपलब्ध गराएर सहयोग गर्न आह्वान गरेका छौँ, पालिका अध्यक्ष अधिकारीले भन्नुभयो। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, हिलिहाङ गाउँपालिका, भारपा 5 थर।
कोशी प्रदेशको यो प्रसंगपछि अब गण्डकी प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौँ।
चाडबाडको समय लमजुङका किराना पसल, मासु पसल तथा उपभोग्य वस्तुको पसलहरूमा अनुगमन गरिए पनि अघि पछि बजार अनुगमन हुने गरेको छैन। यद्यपि बजार अनुगमनका क्रममा म्याद गुज्रिएका सामग्री जफत हुने र निर्देशन दिने गरिएको छ। पछिल्लो समय भने बजार अनुगमनका क्रममा कैफियत देखिए कारवाही समेत गर्ने गरिएको छ। थप जानकारी सहित लमजुङबाट सहकर्मी आश गुरुङ।
लमजुङमा पछिल्लो समय बजार अनुगमनले तीव्रता पाएको छ। यसअघि बजारका किराना पसल, मासु तथा तरकारी पसल, खाद्यान्नका गोदामहरूको अनुगमन गर्ने गरिएकोमा मानिसको दैनिक जीवनसँग जोडिएको पानी उद्योगहरूमा प्रशासनले अनुगमन गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला अनुगमन समितिले अनुगमन गरिरहेको छ। अनुगमनमा खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालय दमौली, बेसीसर नगरपालिका लगायत स्थानीय तहले पनि साथ दिएका छन्। सहायक प्रमुख जिल्ला अधिकारी गोकर्णराज सुवेलले खानेपानी उद्योग, होटल व्यवसाय तथा मेडिकल औषधि पसलहरूमा अनुगमन गरिएको र कारबाही समेत गरिएको बताए।
खानेपानीको दुईवटा उद्योगलाई चाहिँ अब यो उत्पादन, यसको ब्रान्डिङ, प्याकेजिङका विषयहरू पालना नगरेको कारणले चाहिँ अब कानुनी प्रक्रिया अनुसार कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। एउटा उद्योगलाई चाहिँ 50,000 जरिवाना असुल गरेर चाहिँ उहाँलाई सचेत गराएका छौँ, गुणस्तर सुधार्नको लागि अनुरोध गरेका छौँ। त्यसै गरी होटल व्यवसायतर्फ पनि यो राम्रो सञ्चालन भएको, राम्रो ब्रान्ड बनाएका होटलहरूलाई बाट नै आफ्नो अभियान सुरुवात गरेका छौँ। उहाँहरूलाई पनि 10,000सम्म जरिवाना गरेर यो गुणस्तर सुधार गर्न र तोकिएको व्यापार व्यवसायका आचार संहिता छन् त्यो पालना गर्नको लागि अनुरोध गरेका छौँ। त्यसै मेडिकल व्यवसायतर्फ जो आचार संहिता तोकिएको छ त्यो पालना गर्नको लागि अनुरोध गरेका छौँ। उहाँहरूलाई पनि हामीले निश्चित जरिवाना, जो कमी कमजोरी भेटिएका फार्मेसी सञ्चालकहरू हुनुहुन्छ उहाँलाई कारवाही गरेका छौँ र आगामी दिनमा सुधार्नको लागि चाहिँ हामीले सचेत गराएका छौँ।
अनुगमनका क्रममा राइनस नगरपालिका 7 स्थित स्प्रिङ्गो पानी उद्योग कारबाहीमा परेका छन्। बेसीसर नगरपालिका 7 स्थित गाउँसर कालिका सप्लायर्स खानेपानी उद्योग र बेसीसर नगरपालिका 2 स्थित लमजुङ पानी उद्योग विरुद्ध कारबाही प्रक्रिया अघि बढाएको छ। लमजुङको सबैभन्दा ठूलो होटल गेटवे हिमालय रिसोर्टलाई 10,000 रुपियाँ जरिवाना गरिएको छ। केही फार्मेसीलाई 5,000 रुपियाँसम्म जरिवाना गरिएको छ। चाडपर्वमा मात्रै अनुगमन हुने र अघिपछि अनुगमन नहुने जनगुनासाहरू आइरहेको भन्दै प्रशासनले अनुगमनलाई तीव्र पारेको हो। अब साताको एकपटक बजार अनुगमन गरिने सहायक प्रमुख जिल्ला अधिकारी सुयलको भनाइ छ।
अनि बजार अनुगमन चाहिँ अब हामी निरन्तर रूपमा विशेष गरी नागरिकको तर्फबाट चाडपर्व लक्षित मात्रै बजार अनुगमन भए भन्ने जुन गुनासो थियो त्यसलाई चाहिँ हामीले मेट्नको लागि र नियमित रूपमा हामीसँग भएको स्रोत साधन जनशक्ति समेतको मध्यनजर गरेर चाहिँ अब चाहिँ हामी हप्ताको एक दिन चाहिँ यो दिन भन्ने भएन, हप्तामा कम्तीमा एक दिन चाहिँ यो जोखिमयुक्त जो हामी जोखिमको पूर्वानुमान गर्छौँ, नागरिकहरूबाट गुनासाहरू प्राप्त हुन्छन् जुन जुन क्षेत्रमा बढी त्यो क्षेत्रमा लक्षित गरेर चाहिँ बजार अनुगमनलाई निरन्तरता दिन्छौँ।
बजार अनुगमनका क्रममा प्रशासनले प्रहरी, विषयगत कार्यालयका प्रमुख, उद्योग वाणिज्य संघ प्रतिनिधि, उपभोक्ता समिति प्रतिनिधि, पत्रकार प्रतिनिधिलाई सँगसँगै लिएर जाने गरेका छन्। प्रमुख जिल्ला अधिकारी बुद्ध बहादुर गुरुङले नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने वा गर्न खोज्नेलाई कुनै पनि हालतमा कानूनी कारवाही गरिने बताए। रेडियो कान्तिपुरका लागि लमजुङबाट आश गुरुङ।
गण्डकी प्रदेशको यो प्रसंगपछि प्रदेश विशेषमा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी अन्य प्रदेशको प्रसंग लिएर उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको न्यूज डेस्कको नियमित प्रस्तुति कार्यक्रम ब्रेकपछि पुनः स्वागत छ श्रोता। तपाई अहिले रेडियो कान्तिपुरको नियमित कार्यक्रम प्रदेश विशेष सुनिरहनु भएको छ। कार्यक्रममा अब हामी बागमती प्रदेशको प्रसंग प्रस्तुत गर्दैछौं। चितवनको आदिवासी चेपाङ समुदायका बालबालिका मात्रै पढ्ने लोथरको कालीटारमा विद्यालयका लागि अनुमति पाए पनि कक्षा कोठा अभाव हुँदा विद्यार्थी समस्यामा परेका छन्। बाँसको कप्टेरोले बनेको सानो छाप्रोमा कक्षा सञ्चालन गर्नु परेपछि विद्यार्थी मारमा परेका हुन्। ओडा कार्यालय भवनसँगै भए पनि कक्षा 8 पढाउनका लागि कोठा नहुनु विडम्बनापूर्ण भएको विद्यालय व्यवस्थापन समितिको भनाइ छ। भवन निर्माणका लागि ताकेता गर्दा पनि सुनवाई नभएको विद्यालय प्रशासनको भनाइ छ। यता राप्ती नगरपालिकाले भने दुर्गम पहाडी क्षेत्रमा भएको विद्यालयले कक्षा 8 सम्म पढाई हुने गरेर यस वर्ष मात्र अनुमति पाएकाले अर्को वर्ष भवन निर्माणका लागि बजेट आउने दावी गर्दै आएको छ। थप जानकारी सहित चितवनबाट सहकर्मी रमेश कुमार पौडेल।
सीमान्तकृत वर्गमा पर्ने नेपालको आदिवासी चेपाङ समुदायका बालबालिका मात्रै पढ्ने पहाडी गाउँ लोथरको कालीटारमा कक्षा 8 को पढाइ सञ्चालन गर्न विद्यालयले अनुमति पाएको छ, तर विद्यार्थी राखेर पढाउने कक्षा कोठा छैन। बाँसको कप्टेराले बारेको सानो छाप्रोमा कक्षा चलाउनु परेपछि स्थानीय खिन्न छन्। यो विद्यालय आडेमा राप्ती नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय भवन पनि छ। पहाड भनेपछि खै किन हो खासै वास्ता नहुने वडा कार्यालय भवन पनि यही विद्यालय आडमै छ, तर कक्षा 8 पढाउन सुरु गर्दा कक्षा कोठा नै नहुने कस्तो विडम्बना हो, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कृष्णबहादुर प्रजा चेपाङले भने। पूर्व पश्चिम महेन्द्र राजमार्ग आडको भण्डारामा राप्ती नगरपालिकाको कार्यालय भवन रहेको छ। अप्ठ्यारो र कच्ची बाटो पार गर्दै भण्डाराबाट उत्तरमा पर्ने कालीटार पुग्न जीपमा 2 घण्टा लाग्छ। कालीटारमा विक्रम सम्वत 2053 सालमा विद्यालय खुलेको थियो। 60 सालमा उक्त विद्यालयमा कक्षा 5 सम्म पढाइ भयो। त्यसै गरी 79 सालमा 6 र गत वर्ष 7 कक्षाको पढाइ सुरु भएको थियो। अभिभावकले कक्षा 8 को पढाइ गाउँमै सुरु नगरी भएन भन्नुभयो। त्यही अनुसार नगरपालिकाले अनुमति पनि दियो, विद्यालयका प्रधानाध्यापक दीपक श्रेष्ठले भने। प्रधानाध्यापक श्रेष्ठका अनुसार यो शैक्षिक सत्रमा विद्यालयमा 217 जना विद्यार्थी भर्ना भएका छन्। ती सबै सीमान्तकृत चेपाङ समुदायका बालबालिका हुन्। कक्षा 8 मा 10 जना विद्यार्थी छन्। यहाँ सुरु नगरे कक्षा 8 पढ्न 2 घण्टा परको वडा नम्बर 12 मा पर्ने एभरेलीटारको स्कुल जानुपर्छ। टाढा भएकाले यहाँ पढाइ पूरा गरेपछि विद्यार्थी अन्य स्कुलमा कमै गएका छन्, प्र श्रेष्ठले भने। त्यसैले गाउँमै माथिल्ला कक्षा सुरु गर्न अति आवश्यक भएको उनले बताए। कक्षा थप्न आवश्यक भए पनि भवन अपुग हुने गरेको छ। केही नयाँ र केही पुराना गरेर विद्यालयमा 3 भवन छन्। एउटा कोठालाई बीचमा बारेर 6 र 7 चलाएका छौं। 1 र 2 का विद्यार्थी एकै ठाउँ राखेर पढाउँछौं। अब कक्षा 8 सुरु गर्दा त केही उपाय नै लागेन, प्र श्रेष्ठले भने। कक्षा सुरु भए भवन बनाउने बजेट दिने भनेर वडा र नगरपालिकाले आश्वासन दिने गरेको अध्यक्ष कृष्णबहादुरले बताए। तर कक्षाको अनुमति आइसक्यो, भवन छैन। यसरी छाउरो बनाएर विद्यार्थी राख्नुपर्ने भएको छ। भवनका लागि वडा र नगरपालिका मात्रै होइन, प्रदेशमा पनि गएका छौं। नेताहरूले भनेको भने छौं, तर आश्वासन पायौं, बजेट आएन, अध्यक्ष कृष्णबहादुरले गुनासो गरे। राप्ती नगरपालिकाको शिक्षा शाखाका प्रमुख रबिना देउजाले वडा नम्बर 13 मा 8वटा विद्यालय भएको र ती सबै आधारभूत विद्यालयहरू भएको जानकारी दिइन्। कक्षा 8 सम्म पढाइ हुने गरेर यसै वर्ष मात्र कालीटार र कान्दाको विद्यालयले अनुमति पाएको उनले बताइन्। कालीटारमा कक्षा कोठाको अभाव छ। यस वर्ष कक्षा सञ्चालन अनुमति पाएको छ। भवन निर्माणका लागि अर्को वर्ष नगरपालिकाले बजेट देला, उनले भनिन्। राप्ती 13 का वडाध्यक्ष अशोक चेपाङले कक्षा 10 सम्म गाउँमै पढ्न सकुन् भनेर कक्षा थप गरेर पनि आर्थिक स्रोत नहुँदा भवन निर्माण गर्न गाह्रो भएको बताए। कोठा थप्न नगरपालिकासँग माग्दा पनि बजेट उपलब्ध भएन। वडामा ठूलो स्रोत केही छैन। अन्य दाता खोजेर पनि भवन बनाउँछौ, वडाध्यक्ष चेपाङको भनाइ छ। तत्कालका लागि भवन टड्कारो समस्या देखे पनि विद्यालयमा अन्य समस्या पनि रहेको प्र श्रेष्ठले बताए। विद्यालयमा 4 जना प्रावि दरबन्दीका शिक्षक छन्। नगर अनुदानका 3 जना छन्। 2 जना बाल विकासमा पढाउनेहरू छन्। यसरी हेर्दा शिक्षक मात्र जम्मा 7 जना छन्। कक्षा 8 सम्म पढाइ हुने भएपछि कम्तीमा 8 शिक्षक त हुनुपर्ने हो। त्यसैले समस्या एक होइन, अनेक छ, प्र श्रेष्ठले थपे।
हवस् त, यिनै प्रसंगसहित आजलाई प्रदेश विशेष यति नै। म दीपशिखा बिदा हुन्छु। नमस्कार।